अब उहाँहरू के भन्न थाल्नुभयो भने हिजोसम्म के भन्नुहुन्थ्यो भने यो फेसबुक र युट्युबको भरले मात्र त्यो बालेनले जित्दैन भन्न थाल्नु भएको थियो। अब अहिले नतिजा आउनु थालिसकेपछि झन्डै डबलले जित्नु भएको छ। अब अहिले के भन्न थाल्नु भने हाम्रो वडातिर छिरेकै छैन, असन इन्द्र चोकदेखि लिएर ठमेलतिर छिरेको छैन। अब त्यो गणना कसरी हुन्छ भने उहाँलाई थाहा पनि छैन। असनमा इन्द्र चोकमा जुन उहाँहरूले भनेको ठाउँमा राति 2 बजे बालेन शाहजी त्यहाँ जाँदाखेरि 2 बजे त्यहाँ र्याली भएको छ। बालेन शाह जिन्दाबाद भनेका छन्, उहाँ त्यो पार्टीका साथीहरूलाई थाहा नै छैन।
हालेको सेयर, हालेको सेयर, काठमाडौँमा बालेन मेहर।
मन सम्हाल्ने बाटो मात्र हो। अब उहाँहरू भन्न सक्नुहुन्न। उहाँ पार्टीमा लागिसकेपछि उहाँलेहरूले उहाँको एउटा बानी छ भने के हुँदै नभएको नाता पनि जोड्नुहुन्छ, यता भाउजू भन्नुहुन्छ, यता दाई भन्नुहुन्छ। हामी त्यसरी लाग्ने युवाहरू परेनौँ। अब सत्यलाई टेकेर बोल्नु पर्दाखेरि बालेन शाहजीले जुन ठाउँहरू अझ पनि उहाँहरूले त्यो भनिरहनु भएको छ त्यहाँ पनि राम्रै मत लिएर आएर अगाडि बढ्नुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्।
अब आउने हप्तामा, अब आउने हप्तामा जित कसको, जित कसको? बालेन शाह, बालेन शाह, अरू सबै, अरू सबै बालेन शाह, अरू सबै, अरू सबै बालेन शाह, बालेन शाह।
यो लट्ठी आज एउटा बालेनले लिएर उठेको छ नि यो काठमाडौँ केन्द्रमा, यो सन्देश दिने ठाउँ पनि हो। यो तपाईँको के हुनु पर्यो भनेदेखि यो लट्ठी अब एउटै मुठा बाँधीको लट्ठी हुनु पर्यो। त्यो हामी जस्ता बुढाले चाहिँ बोक्ने हो, हामीले पद खोज्ने होइन। अब यो सन्देश यसले दियोस्, यो बालेनले दियोस्,
यी भइरहेका पार्टीहरूले केही गर्दैन, अरू कोही आउनुपर्छ, एउटा जानिया शासन आउनुपर्छ, त्यो मूर्खै होस्, मूर्ख खालको आउनुपर्छ। जसरी जानियाले हातखुट्टा काट्यो विकासको लागि, त्यस्तै काटे पनि त्यो जानिया यहाँ आउनुपर्छ भन्ने यो सङ्केत हो।
बालेन शाहको कालो कोट, भ्रष्टाचारले लागे चोट। We want Balen! We want Balen! We want Balen!
र मेरो लागि त अब एउटा भाइ, एउटा जस्तो उमेरको के भने भाइ हो, ठिक छ। उहाँलाई म अल the best भन्न चाहन्छु। जे सोचेछ त्यही गर्नुहोला, सबैले सपोर्ट गर्नुहोला, उहाँको सपना साकार हो।
बालेनलाई के कुराको कमी छ होइन? आफूमा परिपूर्ण मान्छे हो, उसले त इन्जिनियर हुनुहुन्छ भने त उहाँले त जसरी पनि कमाउन सक्नुहुन्छ नि। त्यो हिसाबले यदि म राजनीति गर्ने भएँ भने मैले त कुनै भ्रष्ट नेताले जसरी भ्रष्ट गर्नुपर्ने अवस्था त छैन नि।
बालेन शाहको कालो कोट, भ्रष्टाचारले लागे चोट। We want Balen! We want Balen! We want Balen! We want Balen! युवाले के भन्छ? युवाले के भन्छ? सारा जनताले के भन्छ? We want Balen! We want Balen! म्यादी प्रहरी के भन्छ? के भन्छ? We want Balen! We want Balen! We want Balen! भाँडेघाटले के भन्छ? भाँडेघाटले के भन्छ? लौरोमा छापै छ, भ्रष्टाचारी।
भित्रको अवस्था अब वडा नम्बर 32 सम्म हाम्रो ती म ती खास मेरो जन्मथलो त्यो वडा नम्बर 10। अहिले चाहिँ मैले भोट त्यो मतदान चाहिँ तपाईँको वडा नम्बर 32बाट गरेको हुँ। त्यसैले गर्दाखेरि वडा नम्बर 32 र 1 सबभन्दा सुरुमा गणना भएको थियो। त्यसैले गर्दाखेरि हाम्रो पनि ठिकै राम्रोसँग अगाडि बढिरहेको छ र अरूको पनि विशेष गरेर राम्रैसँग अगाडि बढिरहेको मैले देखेको छु।
अब यो विशेष गरेर मेयरमा चाहिँ अलिकति बढी उत्साहजनक ढङ्गले मत आएको छ।
अलिकति होइन, धेरै धेरै उत्साहजनक भएको छ। अलिकति मात्र होइन, त्यसलाई धेरै उत्साहजनक भन्नुपर्छ। आम युवाले रुचाएका छन्।
के छ भित्र अब त्यहाँ मत मतपत्रमा हेर्दा चाहिँ
अब मतगणनाको कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भने बाहिरतिर धेरै हावाहुरी हाम्रो नेपालमा फेरि त्यही हो। त्यसैले गर्दाखेरि म त यथार्थ त्यहाँभित्र बसेर आफूले जे देखेको छु, जे हेरेको छु त्यो कुरा नै तपाईँहरूको अगाडि मिडियामा बोलिदिँदाखेरिसम्म ठिक हुन्छ।
हजुर।
अब तपाईँले जसरी मेयरको कुरा गर्नुभयो, मेरै ठाउँमा काङ्ग्रेस एमाले माओवादीको साथीहरू राख्नुभयो भने त उहाँले बालेनजीको बारेमा बोल्न पनि सक्नुहुन्न, भोलि पार्टीले कारवाही गर्ने हो कि भन्ने उहाँहरूलाई ठुलो डर छ। त्यसैले गर्दाखेरि म त एज एउटा तपाईँको राप्रपामा धेरै भएको पनि छैन पार्टी प्रवेश गरेको र सत्यतालाई सत्य र तथ्यमा टेकेर बोल्दाखेरि बालेनजीको मैले केसम्म देखेँ भने कसैलाई भोट हालेका छैनन्, बालनजीलाई एउटा लौरोमा मात्रै भोट हाले पनि देखियो, त्यति हाले पनि निक्ले पनि देखियो।
त्यति हालेर निस्के।
र अर्को कुरा, जति पनि साथीहरू बाहिर बसेर जुन भनिरहेका छन्, ठुला स्वरले कराइरहेका छन्, उनीहरूकै पार्टीका मानिसहरूले वडा अध्यक्ष सदस्यमाथि सरर आफ्नोलाई हालेका छन्, मेयरमा बालनजीलाई हालेको पनि छ, उहाँहरूलाई त्यो कुरा थाहा नै छैन।
हजुर।
किनभने हामी त भित्रै छौँ, देखेका छौँ। हरेक एक एकवटा एमाले, काङ्ग्रेस, माओवादी, तपाईँका स्वतन्त्र युवा, देशभन्दा बाहिरकाले सबैले हालेका छन् मत, उहाँहरूलाई त्यो कुरा थाहा छैन।
भनेको एमालेकाले अरू सबै
अब उहाँहरू के भन्न थाल्नुभयो भने हिजोसम्म के भन्नुहुन्थ्यो भने यो फेसबुक र युट्युबको भरले मात्र त्यो बालेनले जित्दैन भन्न थाल्नु भएको थियो। अब अहिले नतिजा आउनु थालिसकेपछि झन्डै डबलले जित्नु भएको छ। अब अहिले के भन्न थाल्यो भने हाम्रो वडातिर छिरेकै छैन, असन इन्द्र चोकदेखि लिएर ठमेलतिर छिरेको छैन। अब त्यो गणना कसरी हुन्छ भने उहाँलाई थाहा पनि छैन। असनमा इन्द्र चोकमा जुन उहाँहरूले भनेको ठाउँमा राति 2 बजे बालेन शाहजी त्यहाँ जाँदाखेरि 2 बजे त्यहाँ र्याली भएको छ, बालेन शाह जिन्दाबाद भनेका छन्। उहाँ त्यो पार्टीका साथीहरूलाई थाहा नै छैन, उहाँकै पार्टीका मान्छेहरूले भोट हालेर अगाडि बढेका छन्, उहाँहरूलाई थाहा नै छैन। खालि के भन्नुभएको छ भने हेर्दै जाउँ न, अब उतातिर गणना भइसकेपछि बालेन शाहजी चाहिँ अलिकति मतान्तरले तल पर्नुहुन्छ भनेर जसरी भनिरहनु भएको छ, यो कुरा होइन। बालेन शाहलाई सबैले योचोटि राम्रो सपोर्ट र साथ दिएका छन्।
भनेको मतपत्रमा
यो दिनुको कारण पनि तपाईँको के भने हिजोका विद्यासुन्दर शाक्यले, म आफू पनि काठमाडौँकै मतदाता भएको हिसाबले गर्दाखेरि विद्यासुन्दर शाक्यले धेरै झुट बोल्नुभयो, धेरै आश्वासन दिनुभयो, हुँदै नभएको कुरा जनतालाई तपाईँको झुट बोल्नुभयो। यस्ता मेट्रो रेल, मोनो रेल हुँदै नसक्ने भन्ने ल्याउनै नसक्ने कुराहरू दिइसकेपछि अब मैले त भेट्न सकिनँ मतदाताको हिसाबले। मैले सुनेको तपाईँहरू मिडियाले पनि सायद बालेन के अरे तपाईँको विद्यासुन्दर शाक्यलाई भेट्नु भएन अरे भनिसकेपछि उहाँ त्यति व्यस्त हुनुहुँदो रहेछ, उहाँले जनताको लागि कामै गर्न सक्नु भएन। काठमाडौँमा कति घर छ भन्ने पनि थाहा छैन, फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने पनि थाहा छैन, जनसङ्ख्या कति छ भन्ने पनि थाहा छैन। त्यसैले गर्दाखेरि जनताले विकल्पको रूपमा बालेन शाहलाई अगाडि लिएर आएको हुन् र त्यसरी नै अगाडि बढाएको हुन् जस्तो मलाई लाग्छ।
भनेको अहिलेको बालेन शाहको यो मत आउनुमा एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ताको ऊ छ।
सबैले भोट हालेका छन्, एकदम सबैले भोट हालेका छन्। त्यो भोट सुन्नु न, कसैले भोट सबैले नहाले होलान्, धेरै जसो चाहिँ तपाईँको त्यसरी पनि भोट गएको छ, नत्र भोट कसरी आयो भन्नुहोस् त।
7वटा छापमा 6वटा छाप।
32 नम्बर वडामा तपाईँको हिजोसम्म रातिको 11 51 के अरे रेकर्ड हेर्दाखेरि 2200 काठमाडौँको सबैभन्दा ठुलो वडा भनेको तपाईँको 32 वडा हो। त्यहाँ 19,000 चान्चुन मतदाता छन्, 12,000ले त्यहाँ दिए होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको 2500 जनामा मतगणना गर्दाखेरि तपाईँको 1600 जना त तपाईँको बालेन शाहकोमा आएको छ भोट भनेपछि कसरी गइरहेको छ त भोट? हामीले मात्र हालेर त होइन, सबैले हालेका हुन्। त्यसैले गर्दाखेरि सबै पार्टीले पनि तपाईँको बालेन शाहलाई भोट हालेका छन् मेयरमाथि।
अब अहिले तपाईँले भने जस्तो अब कोर सिटीमा आएपछि एमाले काङ्ग्रेसले लिड गर्छन् भन्ने कुरा छ नि, यो चाहिँ के हो त?
यो अब जनतालाई झुकाउनको लागि अब कुनै पनि केही बाँकी नरहेपछि अब त्यो एउटा भन्ने बाटो मात्र हो सर, अब मन सम्हाल्ने बाटो मात्र हो।
मन सम्हाल्नेबाट।
अब उहाँहरू भन्न सक्नुहुन्न, उहाँ पार्टीमा लगाइसकेपछि उहाँलेहरूले उहाँको एउटा बानी छ भने के हुँदै नभएको नाता पनि जोड्नुहुन्छ, यता भाउजू भन्नुहुन्छ, यता दाई भन्नुहुन्छ। हामी त्यसरी लाग्ने युवाहरू परेनौँ। अब सत्यलाई टेकेर बोल्नु पर्दाखेरि बालेन शाहजीले जुन ठाउँहरू अझ पनि उहाँहरूले त्यो भनिरहनु भएको छ त्यहाँ पनि राम्रै मत लिएर आएर अगाडि बढ्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
भनेको अबको नेताहरूको विकल्प जनताले खोज्न थालेका हुन्।
मजाले खोज्नै पर्यो, त्यो कतै पनि देखिँदैन। तपाईँको एउटा प्रधानमन्त्री तपाईँको भारत भ्रमण जाँदाखेरि तपाईँको एउटा राज्यमन्त्री लिन आउँछ, एउटा राजदूतावासमा तपाईँको राजदूतलाई विदाई गर्दाखेरि, उपसचिवलाई विदाई गर्न जाँदाखेरि तपाईँका बालवाला प्रधानमन्त्री, तपाईँका पूर्व प्रधानमन्त्री, पूर्व सभामुख मन्त्रीहरू जान्छन्। नागरिक ट्विन काटेर मोल्छ, कहीँ बोल्नै सक्दैनन्, भूमि मिचिन्छ, कहीँ बोल्नै सक्दैनन्। अनि जनताले अब विकल्प खोज्नु परेन। यस्ता देशका नागरिक सधैँभरि सुनको कचौरा लिएर अरूसँग भिख माग्नु पर्ने हामीलाई के बनाएका छन् आज? त्यो हिसाबले गर्दाखेरि जनताले नसोचेसम्म र जनताले यस्ता मानिसहरू नछानेसम्म यिनीहरूले सधैँभरि के सोचेका थिए भने काठमाडौँ सधैँभरि हाम्रो कब्जामा छ भनेर सोचेका थिए। यो तोड्नको लागि पनि हामी त्यसरी अगाडि बढेका हौँ।
अब 5 दलको गठबन्धन हुँदा पनि सिर्जना सिंह तेस्रो नम्बरमा आउनुभयो।
यो गठबन्धन होइन, ठगबन्धन हो। तपाईँको निर्वाचनको तपाईँको आचार संहितामा लागु विपरीत गरेर पनि यस्तो पनि हुन्छ। तपाईँलाई भने त हुँदै नभएको नाता जोडेर कसैले भाउजू भन्ने, कसैले दाई भन्ने, यो कुरा अब जनताले देखाउँदैछन् यहाँ। किनभने बालेन शाहजी जसरी तपाईँको अगाडि आउनुभएको थियो 3-4 महिनाभन्दा अगाडि त प्रायः जसो मान्छेलाई राम्रोसँग उहाँको बारेमा थाहा पनि थिएन। किन मान्छेले छाने त, किन मान्छेले रोजे त? सबैभन्दा ठुलो प्रश्न चिन्हहरू उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन?
अब भनेको पार्टीले भनेको नमान्ने ठाउँमा जनता पुगे।
जनताले अब विकल्प खोजेका हो कि होइनन्? अब पुग्नु पऱ्यो नि। यो जस्तो सुकै जे भए पनि तपाईँको राजधानीको काठमाडौँ जतिसुकै एउटा कुरा चाहिँ के हुँदो रहेछ नेपालको तपाईँको राजनीतिको हिसाबमा 77 जिल्लामा जहाँ ताते पनि त्यति प्रभाव नपार्ने रहेछ। प्रभाव त पार्छ, तर सबभन्दा सुरुमा चाहिँ काठमाडौँ नै तताउनु पर्ने रहेछ क्या। त्यसैले गर्दाखेरि काठमाडौँबाट सबभन्दा राम्रो मेसेज दिनुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। सबैले साथ पनि दिएका छन्, सबैले त्यसरी मतदान पनि गरेका छन्। अहिलेसम्म पनि डबल अन्तरले मत झन्डै 6400 र तपाईँको झन्डै 2900 3100 छ। त्यसैले अहिले नयाँ रेकर्ड फेरि आएको छ। त्यसैले गर्दाखेरि तपाईँको बालेन शाह जस्तो मानिसहरू अब देशैभरिबाट हुनुपर्छ। यी जो जो यहाँ अहिले बसेर राति हिजो 11:30 12 बजीसम्म म आफै बसेको थिएँ, अरू कुनै पार्टीको तपाईँको मान्छे छैनन् यहाँ, खालि बालेन शाहजीको मात्र छ। किन भयो यो भन्नुहोस् त? स्वस्फूर्त रूपले ती मान्छे जनता सडकमा आएका छन्। राति 11:30 बजे 12 बजे पनि पानी झमझम परेको छ, यहाँ नाराबाजी लागिरहेको छ। यहाँ कसैलाई तपाईँको गाडी भाडाको दिएर होइन, कसैलाई खाना खर्च दिएर यहाँ मानिस आएका होइनन्। हिजो कोरोनामा एउटा गाडी आएन, तपाईँको अहिले चुनावको बेला बसमा त काठमाडौँमा कतिवटा छिरो हेर्नुहोस् त। आज देशको अवस्था यस्तो छ, अब हामीले विकल्प खोज्ने कि नखोज्ने? त्यसैले गर्दाखेरि हामी आम युवाले काठमाडौँबाट म पनि विभिन्न क्लबको सङ्घ संस्थामा छु, त्यसैले गर्दा हामीले पनि त्यो खोजेका हौँ र हामी जस्ता यी हरेक युवाले अब बालेन जस्ता मान्छेहरू चाहिँ देशैभरिबाट उठ्नुपर्छ र देशैभरिबाट जित्नुपर्छ भन्ने हाम्रो तपाईँको व्यक्तिगत सोचाइ र आम युवाको सोचाइ पनि मलाई त्यो जस्तो लाग्छ।
भनेको तपाईँ रापरापाको प्रतिनिधि हुन्छ, तपाईँले नि हलोमै भोट हाल्नु
होइन, वडाध्यक्षसम्म आफूले हाल्यो होला। तपाईँको राम्रो मानिस हामीले के भनेका छौँ भने हामीले जहिले पनि हाम्रो मानिसलाई हेर्दाखेरि आज देशको अवस्था यो भयो। हामीभन्दा राम्रो मानिस आयो भने हामीले राम्रो मानिसलाई छान्ने कि नछान्ने?
भनेको तपाईँ लौरोमा हाल्नु
सुन्नुहोस् न, राम्रो मानिसलाई छान्ने कि नछान्ने? तपाईँको अगाडि अहिले मेरो ठाउँमा काङ्ग्रेस एमाले माओवादी साथीलाई यसरी राखेर बोल्न सक्छन्? यसरी बालेन शाहको सपोर्टमा बोल्न सक्छन्? आवाज उठाउन सक्छन्? एउटा फोटो खिचेर सुद्धा हाल्न सक्दैनन् फेसबुकमा। मैले त खिचेर हालेर योचोटिको तपाईँको साथ र सपोर्ट दिनुपर्छ यस्ता मानिसहरूलाई, युवाहरूलाई पनि अगाडि बढाउनुपर्छ। हामी त खुल्लेआम तपाईँको मिडियामा बोलिरहेको छु, हिजो बोलेको छु, मतगणना स्थलभित्र बसेर बोलिरहेको छु, म कहाँ पछाडि बसेर तपाईँको बोलिरहेको छु र? त्यसैले गर्दाखेरि हाम्रो जहिले पनि देशमा के भयो भने हाम्रो मानिसले ठाउँ पायो, राम्रो मानिसले ठाउँ पाएन। राम्रो मानिसलाई ठाउँ नदिँदाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई जताततैबाट हामीले जिताउनुपर्छ। हस्, धेरै धन्यवाद।
खोजेका छैनौँ क्या जनताले। त्यही भएर अब अहिलेको जुन मत परिणाम आइराखेको छ नि, त्यसमा पनि जुन किसिमको रुझान छ नि अहिले सुरुवाती रुझान, त्यसले पनि जनताहरू के चाहन्छन् भन्ने कुरा चाहिँ बुझिसकेको स्थिति हो होइन। हामीले पनि स्वीकार्नुपर्छ मत परिणामलाई चाहिँ। तर ठुला ठुला कुरा होइन, काम हामीले चाहिँ कस्तो नेतृत्व चाहन्छौँ भने थोरै बोल्ने र धेरै काम गर्ने नेतृत्व चाहन्छौँ क्या। हामी नेपालीहरू, नेपाली नेताहरू चाहिँ धेरै बोल्ने थोरै काम गर्नेमा मर्छौँ हामी विश्वमा। हामी चाहिँ एकदमै थोरै बोलेर धेरै काम गर्ने नेतृत्व चाहन्छौँ। हस्।
अब यो विजय जुलुस मनाइरहेको ठाउँमा आउनुभयो एमालेको होइन, के को लागि आउनु?
एमाले भन्दा पनि म चाहिँ स्वतन्त्र उम्मेदवार जो बालेन शाह हुनुहुन्छ उहाँको पक्षधर हो होइन। किनभने यो 70 वर्षदेखिको दबदबा काङ्ग्रेसको र 40 वर्षदेखि जुन दबदबा एमालेको रहेको थियो, त्यसमा चाहिँ एउटा स्वतन्त्र उम्मेदवारले यतिको जुन देखाइदिएको छ नि, त्यसले गर्दा चाहिँ त्यसकै सपोर्ट अब हामी एउटा युवा होइन, चेतनशील युवा भएको कारणले पनि युवाहरूको सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म यहाँ आएको। किनभनेदेखि अब हामीले यत्रो वर्षसम्म जति हेऱ्यौँ नि होइन, जुन यत्रो वर्षदेखि युवाहरूलाई चाहिँ पछि पारेर जो युवाहरू विदेशमा छन् होइन, उनीहरूले चाहिँ केही गर्छ कि राज्यले भनेर उहाँ बसेर पनि सपोर्ट गर्ने गर्थे नि त। तर आजको अवस्थामा आएर पनि केही गर्दैन रहेछन् भन्ने भएपछि युवाहरूले जुन यसरी लागेको देख्दा चाहिँ एकदम खुसी भएको छ र हामी युवाहरूले नै केही गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लागेको छ।
अब जस्तो तपाईँले भने जस्तो आजका युवाहरूले चाहिँ विशेष गरेर किन बालेन शाहलाई,
अब अहिले भनेको चाहिँ फराकिलो सोच भएको मान्छे चाहियो, भिजन चाहिँ एकदम स्पष्ट भएको भिजन चाहियो। किनभने अहिले त जब चुनाव आउँछ त्यसपछि घर दैलोमा पुग्ने, त्यसपछि हामीले नेताहरूलाई कहीँ भेट्न सक्ने अवस्थै हुँदैन होइन। हरेक सेक्टरमा म चाहिँ एउटा सेयर बजारमा मात्रै भएकोले गर्दा सेयर बजारमा यति धेरै विकृतिहरू भयो भन्छ, तर हरेक सेक्टरमा चाहिँ हामीले देखिरहँदाखेरि सेयर बजारको हरेक सेक्टरमा के यो देशमै चाहिँ यति यस्तो लापरवाही छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ एक कदम अगाडि आएनौँ भने सधैँ हामी पछाडि नै पर्ने रहेछौँ भन्ने हेतुले पनि हामी युवा चाहिँ एक कदम अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब यहाँ बालेन शाहका पक्षधरहरूले नेताहरू भ्रष्ट भए, नेताहरूले चाहिँ देश लुटेर खाए, विकास गरेनन् भनेर भनिरहेका छन्। तर अब फेरि स्वतन्त्र मान्छे आउँदा पनि त्यो खालको सम्भावना त रहिरहन्छ, के भन्नुहुन्छ?
होइन, त्यो त जहाँ पनि रहन्छ होइन, तर पनि हामी ऊ भनेको टेस्टेड छैन नि त, बालेन शाह आफैमा टेस्टेड छैन।
हामीले त सबैलाई टेस्ट गरिसक्यौँ नि त। त्यसले गर्दा अहिलेको अप्सन भनेको हामीले अप्सनै खोज्ने हो क्या। अहिलेको अवस्था भनेको अप्सन हेर्ने, किनभने हामीले चान्स त दिनु पऱ्यो नि। बालेनलाई के कुराको कमी छ होइन? आफूमा परिपूर्ण मान्छे हो, उसले त इन्जिनियर हुनुहुन्छ भने त उहाँले त जसरी पनि कमाउन सक्नुहुन्छ नि त। त्यो हिसाबले यदि म राजनीति गर्ने भएँ भने मैले त कुनै भ्रष्ट नेताले जसरी भ्रष्ट गर्नुपर्ने अवस्था त छैन नि, होइन? किनभने म आफैमा क्यापेबल छु, म आफैमा गाडी चढेर हिँड्छु भने त मैले किन भ्रष्ट गर्नु पर्यो, किन मैले पैसा कमाउनतिर लाग्नु पर्यो? अहिलेको नेताहरूले चाहिँ के गर्छन् भने अब अकुत सम्पत्ति कमाउने क्या, त्यो चाहिँ छोरा नाति सात पुस्तासम्म जुन कमाउने नीति छ नि, त्यसले गर्दा पनि अप्ठ्यारो परेको
नेताहरूको त्यो व्यवहारले गर्दा आजका युवाहरूमा वितृष्णा आएको हो भन्ने लाग्छ।
एकदमै हो नि त। किनभनेदेखि हरेक ठाउँमा हामी जाउँ, मैले हिजोमा भर्खरै पनि एउटा जुन चाहिँ चितवनको कुरालाई लिएर एउटा कुरा पनि उठाएको थिएँ होइन। हामीले चाहिँ के भन्छौँ भने युवा त्यसमाथि पनि सही भिजन बोकेको युवालाई चाहिँ गर्नुपर्छ। यसमा कसैको छोरी बुहारी या श्रीमती भन्ने कुरा भएन, दिदीबहिनी भन्ने कुरा भएन, जो आफैमा क्यापेबल छ नि उसलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने जस्तो लाग्छ।
काठमाडौँमा पनि अब श्रीमतीको चर्चा पनि एकातिर रह्यो, त्यसले पनि बालेन शाहप्रति झन् आकर्षण बढाएर भोट त्यसरी गएको भन्ने लाग्छ।
त्यसो त हुँदै होइन। अहिले भनेको हामी सबै जो जति जनताहरू छौँ तिनीहरूले चाहिँ अप्सन खोजेको छौँ होइन, र अप्सनको माध्यममा चाहिँ
भनेको अब अहिलेका नेतृत्व अहिलेका पार्टीहरूबाट हुन्छ भन्ने तपाईँलाई लाग्छ?
कसैसँग छैन, छँदै छैन। जति पनि अहिलेको भोटले पनि देखाइरहेको छ होइन। जति हामी युवाहरू छौँ या वृद्धहरू जो पनि हुनुहुन्छ नि, उहाँले चाहिँ एकचोटि चाहिँ बालेन शाहलाई नै हेर्नुपर्छ है भन्ने हिसाबले पनि यो भएको
तपाईँ काठमाडौँको मतदाता नै हो, तपाईँले नि बालेनलाई नै भोट हाल्नु,
मतदाता नै हो। हजुर, बालेनलाई नै मैले पनि गरेँ र मेरो घरको परिवार र जो जति मैले सक्ने जति छु नि, मैले गर्न सक्ने जति सबैलाई चाहिँ मैले आभार के गरेको थिएँ भने बालेनलाई नै भोट दिने अभियानै मैले चलाएको थिएँ।
अभियान नै चलाउनु भयो।
र हामीले चाहिँ अब म पुँजी बजारको एउटा अध्यक्ष भएको हिसाबले पनि मैले चाहिँ पुँजी बजार जो विरोधी हुनुहुन्छ उहाँलाई चाहिँ नो भोट अभियान भनेर एउटा क्याम्पेनै खडा गरेको थिएँ। त्यो सँगसँगै चाहिँ हामीले पुँजी बजारमा मात्रै होइन, हरेक सेक्टरमा जो जति जुन एउटा भ्रष्ट छ नि ती नेताहरूलाई चाहिँ हामीले नो भोट अभियान चलाउनुपर्छ भनेर हामीले एउटा क्याम्पेनै चला गरेको थियौँ। त्यही अनुसार चाहिँ आज भइरहेछ। Thank you so much.
अब आउने हप्तामा, अब आउने हप्तामा जित कसको, जित कसको? बालेन शाह, बालेन शाह, अरू सबै, अरू सबै बालेन शाह, अब सबै, अरू सबै बालेन शाह, बालेन शाह।
हामीले युवा एउटा युथ आज किन आइरहेछ त, के को लागि आइरहेछ, हामी किन आइरहेछौँ? बौला भएर आएको त होइन नि। आज यहाँ एउटा युवाले देश हाँक्ला कि भनेर हामी आइरहेछौँ।
केही परिवर्तन गर्ला युवाले भनेर।
हामीलाई विश्वास छैन हामीलाई कुनै पनि नेताको। तर एउटा कुरो म भन्छु, मैले पार्टीलाई कुनैलाई पनि गाली गर्दिनँ। पार्टीबाट पनि युवाहरू आओस्, बरु राम्रो आओस्। म भन्छु यो एउटा लट्ठी जुन छ नि, आज यो बालेनले उठिरहेछ। तपाईँले सुन्नुभयो होला गाउँ गाउँमा पनि मान्छेहरू बालेनलाई हानिरहेछन् नि, बालेन त उहाँ उठेको छैन। तर यस बेला म भन्छु ती बेकुब होइनन्, त्यसले पनि एउटा सन्देश दिइरहेको छ जस्तो मलाई लाग्छ। हजुरको मेरो यो भेजा दिमागले चाहिँ त्यो सोच्यो, मलाई भेजा भन्दैला नि कतिपय मेरो विचार त सबैलाई मनपर्छ भन्ने छैन, तर मेरो वास्तविक भनाइ चाहिँ यति नै हो हजुरको।
दर्शकले किन दर्शकले किन बालेनलाई सपोर्ट गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
यही त हो, मैले भनिहालेँ, वितृष्णा भयो, जम्मै आफ्नो पेट भर्ने भुँडी बनाउने चन्डे मुन्डे। तपाईँ हामी उहाँ एमालेको भनिन्छ, उहाँ राप्रपाको, ए त्यो एमालेको भेट, यो राप्रपाको हेट, यो काङ्ग्रेसको, यस्तो वातावरण। म भन्दछु यो लट्ठी आज एउटा बालेनले लिएर उठेको छ नि यो काठमाडौँ केन्द्रमा, यो सन्देश दिने ठाउँ पनि हो। यो तपाईँको के हुनु पर्यो भनेदेखि यो लट्ठी अब एउटै मुठा बाँधीको लट्ठी हुनु पर्यो। त्यो हामी जस्ता बुढाले चाहिँ बोक्ने हो, हामीले पद खोज्ने होइन। अब यो सन्देश यसले दियोस्, यो बालेनले दियोस्, अरू केही पनि होइन। बस मैले अस्ति पेप्सी कोलामा आउँदा सपोर्ट मात्रै गरेको, चिनेको छैन।
बालेनलाई कहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँ?
म चिनेको नातावाद नेपोटिजममा म विश्वास गर्दिनँ। चिनेर हामी पछि लाग्ने, विचारलाई केही बुझेर उहाँका विचारहरू सुनेर म प्रभावित भएर आएको हो। हेरौँ उहाँले कस्तो काम, हामीले शुभेच्छा राखौँ, बेस्ट विसेज बनाऊ। अहिलेदेखि हामी खुट्टा तान्ने कुरा गर्छौँ, गाजे त्यो कुरा नगरौँ, बस त्यति हो।
बालेनले जितेको खण्डमा चेन्ज आउला त?
यो एउटा सन्देशमूलक हो एकदमै। हजुरले राम्रो चेन्ज आउला त भन्नुभयो नि, अब आउँछ कि आउँदैन हेर्नु होला, त्यो दिन बाँकी छ। हामीले साथ दिनुपर्छ युवालाई, हामीले युवालाई साथ दिनुपर्छ। म भन्छु 58 वर्ष पुगेपछि नेपालमा जागिरबाट रिटायर हुनुपर्छ। 60 वर्ष भइसकेपछि के को पार्टीमा चाहिँ पद किन आउनु? म त्यस्तो मामला भन्छु, म त्यो पनि कुरा भन्छु।
कुरा बुझ्नुभयो? त्यति मात्रै हो बस।
देशमा एउटा चाहिँ भुइँचालो गएको छ। भुइँचालो कस्तो प्रकारको भुइँचालो भने त्यो रामे आए पनि उस्तै, श्यामे आए पनि उस्तै, च्यामे आए पनि उस्तै, जुन जोगी आए पनि कानै चिरेको होइन। यसले जनता चाहिँ वाक्क टिक्क भएको अवस्था हो। र अब यिनै पार्टीहरू जुन नेपालमा जन्मिएका पार्टीहरू छन्, यीबाट नेपालमा केही पनि हुनेवाला छैन भन्ने एउटा सङ्केत हो। यो सङ्केत हो। भलै अब बालेन्द्रले विकासको क्रममा चरम सीमामा एकैचोटि नलानु होला, तर यो सङ्केत के हो भनेदेखि यी पार्टीहरूले केही गर्न सक्दैनन् भन्ने हो। धन्यवाद।
तपाईँले भोट कसलाई दिनुभयो दिन चाहिँ?
होइन, मैले अब भोट दिएको कुरा यहाँ नभनौँ है, यहाँ सबै युवा जमात छ, युवा जमात छ। मैले त सूर्यलाई नै दिएँ, सूर्यलाई नै दिएँ पनि यो सङ्केत मलाई मनपर्छ, किनभने गतिविधि ठिक छैन। गतिविधि यथार्थ रूपमा भन्दा हामी फुलेको केसले बोल्दा गतिविधि ठिक छैन। नेपालको हेर्नुहोस् त, अब यो भौगोलिक कति कति सुन्दरता छ, यो अब भौतिक विकास यहाँ गर्ने हो भनेदेखि भौगोलिक भौतिक विकास मिलाएर लैजाने भने देश कति सुन्दर हुन्थ्यो। हेर्नुहोस् त, यो रोडमा गनाएको, म अहिले यो बाटो आएँ, त्यहाँ चाहिँ त्यहाँ पिसाब गनाइराखेको छ। अवस्था यस्तो हुने हो, यो होइन नि त। अन्तर्राष्ट्रिय यहाँहरूले देख्नुभयो होला, यहीँ छिमेकी मुलुक पनि कहाँ पुग्यो कहाँ पुग्यो, हुँदाहुँदै नेपाल अन्तिम गरिब राष्ट्रमा पुग्यो। अब यो बालेनको सङ्केतले के भन्छ भनेदेखि यी भइरहेका पार्टीहरूले केही गर्दैन, अरू कोही आउनुपर्छ, एउटा जानीय शासन आउनुपर्छ, त्यो मूर्खै होस्, मूर्ख खालको आउनुपर्छ। जसरी जानियाले हातखुट्टा काट्यो विकासको लागि, त्यस्तै काटे पनि त्यो जानिया यहाँ आउनुपर्छ भन्ने यो सङ्केत हो।
भने जस्तो आफ्नो एजेन्डा छन्, काम गर्न सकुन्, उहाँलाई काम गर्नलाई सबैले सपोर्ट गरून्। म त त्यही भन्नु छु, पार्टीगत रूपमा मैले उहाँलाई सपोर्ट अहिले म गर्न मिल्दैन, साँच्चै हो भने म पनि इमान्दार हुनुपर्छ होइन। तर उहाँलाई म व्यक्तिगत रूपमा भनौँ भने ममा पनि त्यही जोस छन् उहाँमा भएको जस्तै। तर मेरो लागि त अब एउटा भाइ, एउटा जस्तो उमेरको के नभए पनि भाइ हो, ठिक छ। उहाँलाई म अल the best भन्न चाहन्छु। जे सोचेछ त्यही गर्नुहोला, सबैले सपोर्ट गर्नुहोला, उहाँको सपना साकार हुनु मतलब होस् र महानगरपालिका जस्तो काठमाडौँ जस्तो ठुलो महानगरपालिका आश गरेको सबै सपना पुरा होस्। महानगरपालिका काठमाडौँ जस्तो महानगरपालिका एउटा उदाहरण रूपले उहाँको चाहिँ नि 5 वर्ष कार्यकालमा एउटा राम्रो उदाहरणीय चाहिँ नि बन्न सकोस् सम्पूर्ण नेपालीहरू भएर सोच्ने हो क्या। अहिले मैले त्यही सोच्न सक्छु। धन्यवाद सम्पूर्णलाई। जय नेपाल भन्न चाहन्छु है, म त त्यही हो।
आज मलाई खुसीले छाइरहेछ, खुसीले छाइरहेछ, बालेन शाहले हो जित्ने भइरहेछ।
कति धेरै हालेको सेयर, हालेको सेयर, काठमाडौँमा बालेन मेहर।